हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। आजको भिडियो इम्पोर्टेन्ट हुनेवाला छ। विशेष गरी तपाईँहरू डेनमार्क आउँदै हुनुहुन्छ, डेनमार्कमा रुम बुक गर्दै हुनुहुन्छ अथवा डेनमार्कमा चाहिँ रुम खोज्दै हुनुहुन्छ भने चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेवाला छ साथीहरू। यदि हजुरसँग समय छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू। अहिले डेनमार्कमा रुल्सहरू चेन्ज भइरहेको छ भने विशेष गरी सिपिआरमा एकदम कडा भइरहेको छ साथीहरू। सिपिआर भनेको सेन्ट्रल पर्सन रजिस्टर। यो बिना तपाईँहरूले डेनमार्कमा न क्लास जान सक्नुहुन्छ, न तपाईँहरूले काम गर्न सक्नुहुन्छ, न तपाईँहरूले ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ साथीहरू। त्यसैले सिपिआर बिना तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न साथीहरू। अहिले सिपिआरमा चाहिँ रजिस्टरको लागि चाहिँ कडा भइरहेको छ साथीहरू। विशेष गरी पहिला पहिला एउटा अपार्टमेन्टमा 10वटा सिपिआर दिइरहेको थियो भने अहिले चाहिँ 5वटा मात्र दिइरहेको छ। जस्तै भिल्लाको कुरा गर्नुपर्दा स्क्वायर फिटको आधारमा सिपिआर दिइरहेको छ साथीहरू। त्यसैले तपाईँहरू अब नेपालबाट आउँदै हुनुहुन्छ होइन, अरू अरू कन्ट्रीबाट आउँदै हुनुहुन्छ भने सिपिआर त आवश्यक पर्छ। त्यस कारणले सिपिआर चाहिँ यो भनेको चाहिँ फेरि घरबेटीले नै उपलब्ध गराइदिनुपर्छ साथीहरू। सिपिआर जसको घरमा बस्नुहुन्छ त्यो घरबाट चाहिँ तपाईँहरूलाई सिपिआर रजिस्टर हुनुपर्छ साथीहरू होइन। त्यसैले तपाईँहरू चाहिँ घरबेटी अथवा रुम बुक गर्दै हुनुहुन्छ भने चाहिँ सिपिआर बन्छ कि बन्दैन, सिपिआर रजिस्टर हुन्छ कि हुँदैन भनेर पनि सोध्नु होला साथीहरू। किनकि अहिले यो डेनमार्कमा चाहिँ रुल्सहरू पुरा चेन्ज भइरहेको छ कि यो भनेको चाहिँ के भने घरबेटीलाई पनि थाहा नहुन सक्छ कि साथीहरू। किनकि रातारात डेनमार्कमा चाहिँ रुल्सहरू चेन्ज हुन्छ होइन। त्यसैले पहिला पहिला सिपिआर रजिस्टर भइरह्यो, अहिले पनि सिपिआर रजिस्टर हुन्छ भनेर चाहिँ कन्फर्म नहुनु होला साथीहरू। एकदम कन्फर्म हुनु होला कि सिपिआर रजिस्टर हुन्छ कि हुँदैन। त्यसपछि मात्र तपाईँहरूले चाहिँ रुमको लागि चाहिँ एडभान्स छोड्न सक्नुहुन्छ, रुम बुक गर्नु सक्नुहुन्छ, रुमको लागि डन गर्न सक्नुहुन्छ साथीहरू होइन। मैले चाहिँ अब यो सेप्टेम्बर इन्टेकतिर पनि विद्यार्थीहरू होइन एकदम बिचली भइरहेको छ अरे क्या साथीहरू। रुम त पायो तर सिपिआर रजिस्टर भएन। सिपिआर रजिस्टर बिना त तपाईँले केही पनि गर्न सक्नुहुन्न, मैले भनि नै हालेँ। अनि अहिले चाहिँ यो ट्रेन्ड चाहिँ के चलिरहेको छ भने अब यो घरबेटीहरूलाई पनि थाहा छैन हुनसक्छ। अनि त्यसपछि ल आउनु आउनु सिपिआर रजिस्टर हुन्छ भनेर बोलाउने, अनि एक डेढ महिनापछि अनि त्यसपछि सिपिआर रजिस्टर हुँदैन। त्यसपछि नयाँ ठाउँमा भर भर घुलमिल हुन लागिरहेको ठाउँमा फेरि झोला तुम्ला बोकेर होइन अरू अरू ठाउँमा रुम खोज्दै हिँड्नुको त्यो जस्तो पीडादायक र त्यो जस्तो दुःख लाग्दो कुरा त केही पनि हुँदैन साथीहरू होइन। त्यसैले तपाईँहरू चाहिँ अब नेपालबाट अरू कतैबाट चाहिँ आउँदै हुनुहुन्छ भने एकदम सिपिआर रजिस्टर हुन्छ कि हुँदैन, यदि रजिस्टर भएन भने हामी पुरा भाडा तिर्न सक्दिनँ भनेर चाहिँ एकदम कन्फर्म गर्नु होला साथीहरू। अहिले त हुन त विशेष गरी अब यो रुम पाउन पनि गाह्रो छ, रजिस्टरको अब त्यस्तै हो, तैपनि पैसा तिरिसकेपछि चाहिँ एकदम रजिस्टर चाहिँ हुनैपर्छ। सिपिआर रजिस्टर बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न, मैले भनि नै हालेँ साथीहरू। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? किनकि मैले चाहिँ अब यो डेनमार्कको भ्लग ल्याउँछ म, अनि त्यसपछि यो डेनमार्कमा रुल्सहरू के के चेन्ज भइरहेको छ त्यो पनि हजुरहरूलाई मैले ल्याउँदै गर्नेछु साथीहरू। त्यो त हजुरहरूले हेर्दै गर्नुभएको छ जस्तो लाग्छ। यदि हजुरहरूले चाहिँ अब मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने प्लिज रजित गुरुङ भ्लगिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। र म आजको भिडियो भनेको चाहिँ रुम बुक गर्दाखेरि चाहिँ एकदम होसियार हुनु होला भन्न चाहन्छु, ठगिनबाट बच्नु होला भन्न चाहन्छु। र ओके गाइज, ल बाई बाई।